हामी 600-700 विद्यार्थीहरूको माझमा रहेको छौँ। तपाईँ हामी जस्ता विद्यार्थीलाई के सन्देश दिन चाहनुहुन्छ?
म तपाईँलाई यति नै भन्न चाहन्छु कि आधा गिलास पानी छ भन्ने कि आधा गिलास पानी सकियो भन्ने, बाँकी छ भन्ने कि सकियो भन्ने, त्यो त कसले कसरी हेर्छ त्यसको हातमा छ। अब आफू विदेश गइवरी आएर विदेशै नजाऊ भनेर भन्यो भने नि आफू गयो अनि हामीलाई नजाऊ भन्यो भन्ने आरोप पनि लाग्ला। तर अधिकांश साथीहरू जो मैले देखेको थिएँ, हाम्रा मूल समस्याहरू विदेश गइसकेपछि 1-2 वर्ष 2-3 वर्षमा चाहिँ पुरा हुन्छन् लगभग, अनि त्यस पछाडि फेरि सुरु हुन्छ। किनभने जिन्दगीले त प्रब्लमको लाइन लगाएर राखेको छ, समस्या त एउटा पछि अर्को आइ नै रहन्छ। हामीले विकास गर्ने भनेको चाहिँ प्रब्लम सल्भिङ स्किल नै रहेछ। यहाँबाट तपाईँ जुन देशमा गए पनि समस्याले त तपाईँलाई छोड्नेवाला छैन, त्यसले त लखेट्छ, त्यो त लाइन लागेर बसेको छ। सो हामीलाई कहिलेकाहीँ लाग्छ नि, यो एक्जाम एउटा पास गर्न पाए त मलाई यसपछि त भगवान् केही पनि चाहिँदैन, यति एउटा चाहिँ यहाँबाट मलाई निकालिदेऊ भगवान्, मलाई केही चाहिँदैन भने हामी कतिचोटि भन्छौँ नि, फेरि अर्को आइपुगिहाल्यो हुन्छ। त्यतिखेर फेरि भन्छौँ ओहो यति एउटा सकेँ भने चाहिँ मलाई लाइफ मेरो त जिङ्गालाला, ल अब त मेरो लाइफ केही पनि चाहिँदैन, वा यति चाहिँ मलाई just get me out of it, यति भयो हुन्छ। अथवा यो फलाना मान्छेबाट मलाई छुटकारा दिनु पाइदियो भगवान्, त्यति भए पुग्छ। ओ यो बिजनेस यति एउटा कामबाट मलाई पायो, त्यो कति आइरहन्छ हेर्नुहोस् त लाइफमा। अब तपाईँहरू त भर्खरै सुरुवात गर्दै हुनुहुन्छ, कति आउन बाँकी छ, कति आउन बाँकी छ, त्यसलाई तपाईँले केही पनि गर्न सक्नुहुन्न, किनकि यो सोसाइटी त आफ्नो बाटोमा हिँडि नै रहेको छ। तपाईँ हामी जन्मिने मर्ने क्रम त चलिरहने कुरा हो। तर हामीले गर्नुपर्ने चिज चाहिँ के रहेछ भने, म एकदमै धेरै जिन्दगी कस्तो बनाउनु पर्छ होला भनेर लेक्चर दिने क्यापासिटी भएको त्यस्तो त्यो प्रवचन गर्ने मान्छे पनि होइन, तर अलिकति केही अनुभवहरू गरेको आधारमा म तपाईँलाई यति चाहिँ भन्न सक्छु कि life is all about having problem solving skill. जिन्दगी भनेको समस्या समाधान गर्न सक्ने क्षमता अभिवृद्धि गर्ने काम मात्र रहेछ, त्यो जहाँ गए पनि आउँछ। So try to solve the problems, problem solver बन्नुहोस्। प्रब्लम एकातिर फ्याँकिदिएर समाधान हुँदैन, किनभने लाइफमा एकपछि अर्को समस्या त आइ नै रहन्छन्। जिन्दगीमा त एक्जामको कमी नै छैन, एकपछि अर्को प्रत्येक दिन अनेक अनुहार, अनेक रूप, अनेक स्वरूप, अनेक ढङ्गमा, अनेक लोकेसनमा, अनेक मान्छेबाट, अनेक स्वरूपमा समस्याहरू त आइ नै रहन्छन्। हामीहरू एन्टिबडी सही छ भने रोगसँग हामीले लड्न सकिहाल्छौँ नि। समाजमा कस्तो रोग छ अहिले हामीलाई थाहा छैन, तर हाम्रो शरीर तन्दुरुस्त भयो भने हामी धेरै किसिमका रोगसँग लड्न सक्छौँ। तपाईँहरूलाई म यति अनुरोध गर्न चाहन्छु कि आफ्नो प्रब्लम सल्भिङ स्किललाई एकदमै डेभलप गर्नुहोस्, समस्या समाधान गर्ने स्किललाई डेभलप गर्नुहोस्। र आफूलाई म विक छु, मलाई आउँदैन, म सक्दिनँ, म बोल्न जान्दिनँ, म यो स्मार्ट छैन, यो छैन भन्ने सोच्नुभयो भने त बर्बाद हुन्छ। तपाईँहरू हरेकजना युनिक एन्ड स्पेसल हुन्छ। You all are unique and you all are special, very special, very special. एक एक अलग अलग क्षमता भएको मान्छे हो तपाईँहरू। होला म्याथमा अलिकति टाउको टेन्सन हुने कुनैलाई होला, साइन्स भने कि हे तेरो टेन्सन हुन्छ भन्ने होला, तर look at the guys who perform here previously, कति राम्रो गिटार बजायो, कति राम्रो गाना गाउनुभयो उहाँले। And this guy is just one song away. This guy is one song away. एउटा गीतबाट टाढा छ उसको सफलता। And one fine day you'll come up with one song, one composition. त्यो गीतले उसलाई स्टार बनाउनेछ, होइन? सो यहाँ कति हुन त म्यानेजमेन्टका धेरै हुनुहुन्छ होला, कति अरू टेक्नोलोजीतिर पनि हुनुहुन्छ होला। अलिकति तपाईँले गर्नुभएको एउटा इनोभेसनले, तपाईँको एउटा आइडियाले ओभरनाइट तपाईँले कहाँ पुर्याउन सक्छ। तर आफूलाई विक छु, हुँदैन, सक्दैन भन्ने कुरामा चाहिँ कहिले पनि कमजोर नगर्नु होला। मान्छे त खेदेको खेदै गर्छन्, लखेटेको लखेटै गर्छन्, तर आफ्नो खुट्टा त बलियो हुनुपर्छ, आफू स्ट्रङ हुन सक्नुपर्छ। आफूभित्र बिलिभ गर्नुहोस् क्या, believe yourself, you are special, very special, you are very special. सामान्य मान्छे होइन तपाईँ। र आफूभित्रको स्पेसल, त्यो स्पेसल हुनुको त्यो गुणलाई म विशेष छु भन्ने बुझ्नुहोस्, तर त्यो विशेष छु भन्ने कुरामा तपाईँ घमण्ड चाहिँ नगर्नु होला। फेरि म विशेष छु भन्दै म त विशेष छु नि भन्दै फेरि मान्छे यसो हेर्दै भाइ म विशेष छु भन्दै हिँड्नुभयो भने त्यो फेरि मिल्दैन। त्यसलाई महसुस गर्नुहोस्, त्यो के का लागि भने आफूलाई इन्सपायर गर्नको निमित्त। तपाईँलाई हत्तपत्त मान्छेले इन्सपायर गर्दैन, हत्तपत्त तपाईँको तारिफ गर्न मान्छे मन पराउँदैन, हत्तपत्त तपाईँलाई मोटिभेट मान्छेले गर्दैन, सकेसम्म डिमोरलाइज गराउने कोसिस गर्छ। सकिनस्, भइनस्, हुँदैन, देखिएन, ठिक छैन, भएन, छ्या भन्नेहरूको हुलमा तपाईँ आफूसँग चाहिँ त्यो एउटा मान्छे हुनुपर्छ आफैभित्र कि yes, you are special, you have that capacity, तैँले केही गर्न सक्छस् है, तँ अरू जस्तो होइनन्, तँसँग क्षमता छ भन्ने कुरा चाहिँ आफूलाई इन्सपायर गर्न आफ्नो मनभित्र राखिरहनु होला। त्यसले तपाईँलाई काहीँ न काहीँ पुर्याउँछ। कुनै एउटा विषयमा तपाईँ कमजोर बन्न सक्नुहुन्छ होला, तर यो संसारमा मान्छेले गर्नुपर्ने, गर्न पाउने कैयौँ कैयौँ विषयहरू छन्। त्यो कुनै न कुनै विषय चुज गरेर तपाईँ त्यसको स्पेसल बन्न सक्नुहुनेछ। अब त्यो पनि छोडिदिनुहोस्, त्यो पनि छोडिदिनुहोस्। एउटा असल मान्छे बन्न त जो पनि सक्छ, र असल मान्छेले कहिले दुःख पाउँदैन। दुःख पाए जस्तो होला केही समयलाई, तर अन्ततोगत्ता उसले दुःख पाउँदैन। एउटा पोइन्टमा पुगेर असल मान्छेले दुःख पाउँदैनै पाउँदैन। एउटा भनाइ छ नि, everything will be all right at the end. If it's not all right, it's not the end, not the end. Just wait for the end. यो नबिर्सनु होला, everything will be all right at the end, and if it's not all right, it's not the end. Thank you everyone, thank you so much, thank you.